नसुतेकै अनिदोले पुरै डन्डी ओह्राउनु थालिसकेको छ। के भन्नु लिएको छ भने यति बज्ने हो क्या। त्यो पनि खुसी हुनुपर्छ। त्यो पनि हामी जा पान खा भनेकोले जापान भएको होला क्या, होइन? जा अनि पान खा, होइन? जापान पान भन्छ नि त यसलाई, पौडीलाई पान भन्छ क्या जापान है। भर्खर बज्यो त। अब यसलाई त फेरि म त मेसिनलाई त फेरि एकदम रेस्पेक्ट गर्छु नि त। म पनि मेसिनलाई रेस्पेक्ट गर्छु, मेसिनले मलाई पनि गर्छ क्या एकदम। म त आइदिएको नि त बाहिर, होइन? बाहिर आइदिएको है म। नमस्ते एभ्रिवान साथीहरू। अनि आज चाहिँ म ठ्याक्कै के छ भने अहिले चाहिँ शनिबारको दिन हो। अब शनिबारको दिन आज मेरो नाइट काम छैन, त्यो भएर म चाहिँ आज हिजो नाइट काम थियो, हिजो नाइट काम गरेर आज आएँ। आज बिहान आएर सुतेर, रुम आएर सुतेर अनि कति 3-4 घन्टा सुतेर अहिले अनि फेरि मेरो चाहिँ आज चाहिँ के छ भने अब शनिबार चाहिँ मेरो डे काम छ। डे 5 बजीदेखि 10 बजीसम्म छ काम। अनि त्यहाँदेखि 5 बजीदेखि 10 बजीसम्म काम सकेर एकैचोटि सुत्ने, भरे आएर चाहिँ रुममा आएर सुत्ने छ। त्यही भएर म चाहिँ अहिले ठ्याक्क काम नजिक आइसकेको छ। अब म चाहिँ अब काममा छिर्न लागेको, त्यही भएर म जाँदैछु कामतिर। हेरौँ लगाइ चाहिँ यो चाहिँ एकदम गर्मी महिना लागेर यस्तरी रमाइलो यहाँ बाहिर यसरी खाने ठाउँ बनाएछ क्या। यहाँ चाहिँ यो होटेलले यस्तो सर्भिस दिएछ क्या। मैले अहिले भर्खर देखेको के रहेछ यिनीहरू, के हो खानेकुराहरू पनि। वेट, मजाको देख्दो रहेछ हौ गाइज। यस्तो खानेकुराहरू देख्दा पनि अब खाउँ खाउँ जस्तो देखिन्छ त। के यस्तो गाइज रमाइलो देखिरहेछ त हौ यहाँ त। म त काम नगइकन खाइदिनुपर्छ कि हो फेरि। के यस्तो टोपी सोपी पनि बेच्न राखेको छ फेरि, होइन? यस्तो छ है यहाँ चाहिँ वरिपरिहरू यस्तो रमाइलो छन्, होइन? त्यो आज त हावा चलेर फेरि यहाँ नसुतेको पनि कति 6 दिन जया नसुतेकै अनिदोले पुरै डन्डी ओह्राउनु थालिसकेको छ। के गर्नु अब, सुतेर सुतौँ भने अब काममा जानुपर्छ, काममा नजाउँ भने त्यही हो फेरि। अब काम नगरिकन अब जापान आएको फेरि उही आफूले रुम रेन्ट र अब कलेज फी नै तिर्न पुग्दैन, त्यही भएर काम चाहिँ जानुपर्छ। म चाहिँ अब रेगुलर भनौँ न, म चाहिँ रेगुलर जस्तो काम आइरहेको छु। अब आज बिहान चाहिँ के भयो भने गाइज होइन, बिहानै उठेँ, के अरे बिहानै कामदेखि फर्केँ। कामदेखि फर्केपछि अनि निद्रा एकदम धेरै दिनको थकाइ अनि अनिदो होइन। राति म एक्लै छिर्छु नि त नाइट काम। अनि नाइट काम म एक्लै छिर्दाखेरि सबै काम सबै सामानहरू एक्लै हाल्नुपर्छ क्या। एक्लै हाल्दाखेरि थाकिन्छ। अब कहिलेकाहीँ कम आउने बेलामा चाहिँ ठिकै हुन्छ, बढी आउने बेलामा चाहिँ थाकिन्छ। अनि लास्टै थाकेको थियो आज चाहिँ। अनि रामेन लगेको थियो रुममा, रुम रामेन चट्ट चट्ट तातो पानी हालेर रामेन खाएर सुतेको अघि। अनि 3 बजे उठेर, अब 3 बजे उठेर म काममा आएको छु। के छ भने आज चाहिँ खाना पनि खाएको छैन बिहानदेखि। हिजोदेखि खाना पनि खाएको छैन। हिजो के गयो भने हिजो काममा आउनुको लागि त्यही हो, बेलुका भनेको अब खाना पकाउने अब टाइम हुँदैन, सुतेर कलेजबाट आएर अनि खाना नखाइकन चाहिँ आएको थिएँ। अनि बेलुका चाहिँ हिजो राति भनौँ न, हिजो राति कामबाट चाहिँ काममा चाहिँ मैले नास्ता खाएको थिएँ। त्यो नास्ता खाएर अहिले आएको छु। अब फेरि पनि अब खाना खाने कुरै छैन। अब फेरि नास्ता खाने, अब भरे गएर अब मजाले बसेर, भरे त बिदा छ नि त काम, भरे गएर चाहिँ मजाले खानासाना पकाएर मजाले खाएर अनि सुत्ने। अनि ल हेर्नु त गाइस, कस्तो हेर्दाखेरि कस्तो रमाइलो देख्छ नि त यस्तो झारहरू हुँदाखेरि, यस्तो यो ठुला ठुला बिल्डिङहरूमा होइन। म त भुइँमा बसेको छु, भुइँमा बसेर म केही हुँदैन। अनि यस्तो रोड मजाको छ रोडमा होइन। अनि यस्तो के अनि साथीहरू, जापानमा चाहिँ के छ भने अब तपाईँहरूलाई कतिको विश्वास लाग्ला कति नलाग्ला, अब यही अनुसार अब यता वरिपरिहरू यस्तो फोहोरहरू देख्दैन नि त होइन। अनि आफूले खाएर हिँड्दा पनि क्या फोहोर फाल्न क्या अड लाग्छ होइन। त्यो अनुसार बस्दो रहेछ क्या बानी। अब हामी नेपालमा हुँदाखेरि के हुन्थ्यो भने साथीहरू होइन, फुत फोहोर फुत फुत फालिदिन्थ्यो नि त जता पनि होइन, जहाँ पनि मजाले नहुने जता पनि थुकिदिने। अब यहाँ यस्तो सफा छ है, अनि तपाईँको भन्नुहुन्छ भने अनि फोहोरहरू पनि कहीँ छैन, फोहोर फाल्न पनि आफूलाई नै मनमा मान्दैन क्या, त्यो आफै बस्दा हुँदो रहेछ क्या होइन साथीहरू। यहाँ चाहिँ यस्तो सफा, यस्तो सफामा अनि कसले फाल्छ क्या, थुक आयो भने बाहिर अब कहीँ उयो छ भने होइन, कहीँ अब डस्टबिनहरू छ भने अथवा कहीँ यस्तो उयोहरू हुने ठाउँमा गयो अनि थुक फाल्यो क्या, त्यस्तो हुन्छ होइन। फोहोर त अब प्रायः जस्तो मेरो चाहिँ अब ब्यागभित्र हुन्छ फोहोर, कहिले फोहोर यति हुन्छ अनि कहिले फाल्ने फाल्ने त्यो बिर्सिन्छ, त्यत्तिकै ब्याग लिएरै कलेज गइन्छ, ब्याग लिएरै रुम आइन्छ, फोहोर फाल्ने बिर्सेको हुन्छ, फोहोर पछि फाल्ने हो थुपारेर, त्यस्तो हुन्छ क्या होइन। रमाइलो लाग्छ मलाई चाहिँ। फेरि आज चाहिँ दिउँसो भएर क्या आनन्द छ आज मेरो चाहिँ दिउँसो, फेरि दिउँसो हुँदा काम हुँदा चाहिँ त्यो रमाइलो लाग्छ नाइट सुत्न पाउँदाखेरि। पहिला पहिला त क्या पैसा क्या यति कमायो उति आयो, मेरो त यस्तो आउँछ सेलरी यति आउँछ भनेर क्या खुसी लाग्थ्यो। अनि के अरे लास्टमा त रुम रेन्ट यताउता होइन सबै तिर्दाखेरि त बच्ने भनेको त्यही यति लिएको छ भने यति बच्ने हो क्या। त्यो पनि खुसी हुनुपर्छ, त्यो पनि हामी खुसी नै छ, खुसी नै भएर बसेको छु होइन। अब त्यसरी नै चलिरहेछ जापानको जिन्दगी, स्टुडेन्ट लाइफ। यहाँ हेरौँ न गाइजहरू, यहाँ कस्तो उयो क्या है, झारहरू रोपेर यो जङ्गल बनाएर राखेको रहेछ क्या। यो यस्तो फ्रेस यस्तो राम्रो घरमा पनि के होइन। म चाहिँ यसमा डे गर्छु, नाइट चाहिँ गर्दिनँ। डे 3 दिन छ मेरो यहाँ। गाइज खाना खानु टाइमै छैन नि त, भ्याएको छैन आज, त्यही भएर म चाहिँ पाउरोटी खाने हो अब। ओ यसले भर्खर सामान हाल्दै रहेछ क्या, यहाँ पाउरोटी आइरहेछ। यस्तो पाउरोटीहरू जापानमा पाउरोटी खाएर बाँच्नु पर्ने छ। अब खाना खानु टाइम छैन, म चाहिँ पाउरोटी खाने हो। कुन चाहिँ मिठो हुन्छ हौ? एउटा यो खाइदिनु पऱ्यो, यो चाहिँ मिठो लाग्छ मलाई चाहिँ। म चाहिँ गाइज यो र कफी खानु पऱ्यो नि त, कफीले निन्द्रा एकदम लागिरहेछ।
あとは温めたらいいかもしれない。
そう、温めたら。
温めたらいい。
じゃあ温めますね。
10秒ぐらいかな。
これも。
これもスタッフやしな。スタッフやからな。
ありがとうね。
いい。
いえ、全然。今日忙しいですね。
いや、全然全然、普通普通。
普通？ああ。ガイमान्छे。ああ、तब पान पान पान। 温めてくれたありがとうね。
いえいえいえ。
優しいですね。म चाहिँ यो चाहिँ एकदम तितो हुन्छ क्या कोही कफीहरू फेरि, त्यही भएर म चाहिँ यो एउटा दुईवटा चिनी हालेर यो हाल्छु होइन गाइज। अनि जापानमा चाहिँ के अनि यो पान, यो के अरे तपाईँको भन्नुहुन्छ के अरे पाउरोटीलाई के पान भन्छ क्या होइन है गाइज। अनि जापान नाम चाहिँ किन भएको भन्नुहुन्छ भने नि, मलाई चाहिँ के लाग्यो भने यहाँ चाहिँ पाउरोटी धेरै पाउने, जतिखेर पनि पाउरोटी खाएर खाने क्या, यहाँको जापानिजहरूले पनि पाउरोटी धेरै खान्छ। अनि तपाईँ भन्नुहुन्छ भने अनि काममा पनि पाउरोटी खा, अनि कामबाट फर्किँदा पनि पाउरोटी खा, त्यही भएर चाहिँ अनि जा पान खा भनेकोले जापान भएको होला क्या होइन। जा अनि पान खा होइन, जापान पान भन्छ नि त यसलाई, पाउरोटीलाई पान भन्छ क्या जापानमा चाहिँ, ए अब जापानिज भाषाले, त्यही भएर जा पान खा जापान होइन। अनि म चाहिँ फाइनली काम गरेको रुममा आइपुगेँ। अब म चाहिँ अहिले ठ्याक्क 5 घन्टा काम गरेर बाहिर निक्लेँ, कामदेखि बाहिर निक्लेँ। म चाहिँ ठ्याक्कै अहिले बाहिर चाहिँ अघि दिउँसै छिरेको, अघि दिउँसै छिरेको, अहिले चाहिँ पुरा अँध्यारो भइसकेको छ बाहिर चाहिँ। ठ्याक्क मैले चाहिँ के के काम गरेँ भन्दाखेरि चट्ट यो कार्टुनहरू सब उयो गरेँ, अब सब सामान हालेँ, यति कार्टुनहरू उयो गरेँ। अनि यत्रो फोहोर निक्लिन्छ क्या गाई चाहिँ, सब फोहोरहरू चट्ट यसरी फोहोरहरू सब बटलेर अनि सब भुइँ पोत्नु पऱ्यो नि होइन, भुइँ पोतेर चट्ट सामान फोहोरहरू टिपेर यहाँ राखेर अब काम सक्यो, रुमतिर लाग्यो। आज चाहिँ सुत्न पाइन्छ जे होस्, आज नाइट काम छैन। अहिले चाहिँ जापानमा यहाँ 10 बजिसकेको छ, अहिले चाहिँ 10 बजे मेरो चाहिँ काम सकिन्थ्यो। ठ्याक्क 10 बजे काम सकेर म अहिले रुम जाँदैछु। अनि के छ भने होइन, आज चाहिँ के काममा अब आज बिदाको अब कम्पनीहरू त बिदा हुन्छ क्या, शनिबार आइतबार चाहिँ बिदा हो यहाँ कम्पनीहरू जापानमा। त्यो कम्पनीहरू बिदा हुन्छ भनेर शनिबार आइतबार चाहिँ एकजना मात्रै छिर्नुपर्छ क्या यो दिउँसो पनि अब 5 बजीदेखि 10 बजीमा सम्ममा। अनि मेरो चाहिँ आज म एक्लै थियो, अनि एक्लै छिर्दाखेरि अब कहिलेकाहीँ फेरि अब टोइलेट सोइलेट लाग्दाखेरि गाह्रो हुन्छ क्या, मान्छे आइरहेको हुन्छ त्यतिखेरै फेरि आफूलाई गाह्रो बनाएको हुन्छ। लिफ्टबाट गाइस म चाहिँ तल अब रुम जाँदाखेरि लिफ्ट चढेर स्टेसन जाँदैछु होइन है। भर्खर बसेँ त अब यसलाई त फेरि म त मेसिनलाई त फेरि एकदम रेस्पेक्ट गर्छु नि त, म पनि मेसिनलाई रेस्पेक्ट गर्छु, मेसिनले मलाई पनि गर्छ क्या, एकदम जापानिज भाषामा पुरा भन्छ नि, खतरा रेस्पेक्ट पाराले बोल्छ नि त, त्यही भएर म पनि अनि यसो टाउको निहुराइदिएको हो क्या। जस्तोलाई त त्यस्तै गर्नु पऱ्यो नि त होइन, आफूलाई रेस्पेक्ट गर्दैछ भने आफूले पनि गर्नु पऱ्यो नि त, मेरो सिद्धान्त त्यही भएर मेसिनलाई भयो भने म चाहिँ रेस्पेक्ट गर्छु क्या, अब अरूले त नगरे पनि गाइस यस्तो हो। अनि होइन ट्रेनमा चाहिँ यस्तो हुन्छ क्या, इमर्जेन्सी स्टप बटन भनेर होइन, यो चाहिँ यदि केही भयो भने अब यहीँ लेखेको पनि छ, यसरी लेखेको पनि हुन्छ क्या गाइज होइन, यसरी लेखेको हुन्छ। यदि अब अहिले चाहिँ यो बार लगाएर त्यस्तो अब केही हुँदैन त्यस्तो, अब मान्छे सुसाइड गर्नको लागि जाँदैन। पहिला चाहिँ यो बार थिएन क्या, हामी आउँदा अगाडिसम्म थिएन, त्यही भएर चाहिँ अनि केही भयो भने मोबाइलहरू खस्यो भने कोही मान्छे गयो भने यो माथि फुट तानेर यहाँ थिच्ने बटन हुन्छ क्या, त्यो स्टप गर्ने ट्रेन रोक्नको लागि हो क्या, त्यो चाहिँ आवाज दिन्छ त्यसले, अनि टाढैदेखि नै ट्रेन बिस्तारै आएर रोक्छ क्या, त्यस्तो हुन्छ इमर्जेन्सी त्यो बटन हो। गाइज म चाहिँ ट्रेनभित्रै हिँडेको छु, त्यो यार हावा त पुरै उडाउनै आउँछ त। ओ यहाँ उयो गर्दो रहेछ नि त, कति एक्जिट। ल गाइज म चाहिँ बाहिर एक्जिट हुन्छ है ट्रेन स्टेसनबाट। हावा त के हो पुरै उडाउनै आउँछ त, यता लिफ्टबाट जानु पऱ्यो। कस्तो लामो सुविधा भइ भइ को हिँड्छ होइन, अनि हिँड्न नै झ्याउ हुन्छ नि त, त्यही भएर यसरी लिफ्टमा निक्लिने हो। निक्ले गाइज निक्ले, म त आइदिएको नि त बाहिर होइन, बाहिर आइदिएको है म। राइट जानु पऱ्यो नि अब बाहिर आएपछि त होइन, अब रुमतिर जानु पऱ्यो। आज चाहिँ फेरि मेरो के छ भने जाने अब उता एउटा चट्ट अनि जाने, खानासाना पकाउने, रुमसुम सफा गर्ने, लुगासुगा सेन्ताकु गर्ने, धुने हो, वासिङ मेसिनमा हाल्ने हो, अनि नुहाउने हो, सब गर्ने हो आजको दिनमा चाहिँ। मेरो अहिले सुताइ अहिले 10, 10:30 भइगयो, अब सुताइ भनेको त्यही हो, फेरि अब 3 बज्छ फेरि होइन, 3 बजी सुत्यो, भोलि बिहान भोलि फेरि उठ्यो, त्यस्तै छ है। कुन मिनिस्टर आउँछु, यो बोक्नु पऱ्यो क्या, यो आज नुहाउँदाखेरि यो लगाएर नुहाउने हो क्या, चट्ट हल्का यसले चाहिँ यहाँ मसाज यहाँ देखिनुहुन्छ, यहाँ हल्का जिउ दुखेकोहरू चाहिँ यसले पनि हल्का सन्चो गर्छ। त्यही भएर म चाहिँ आज ओफुरो डुब्दाखेरि, अब ओफुरो डुब्दाखेरि म यो लगाएर डुब्ने हो, आज नुहाउने हो। आधी घन्टा जति ओफुरो तातो पानीमा डुबेपछि चट्ट जिउ दुखेको हराउँछ, त्यही भएर मैले यो बोकेको।
ありがとうございます。
कुन मामा दे ですね。
はい、171円。
はい。ペペでお願いします。
はい。はい、はい、
はい、ありがとうございます。कत्रो टाइम लगाउँछ यो एउटा सामान किन्दाखेरि पनि, यस्तो भयो भने फेरि अनि होइन मलाई फेरि लास्ट रिस हो गाइज, फेरि होइन रिसाइदिन्छु है फेरि म फेरि। फाइनल गाइज म चाहिँ रुम आइसकेको छ होइन, रुम आइपुगेँ कामबाट, आज काम गएँ, काम गएर आएँ अनि रात दिउँसै छिरेको थियो काममा, काममा दिउँसै छिरेपछि अहिले रात पऱ्यो, अब अहिले चाहिँ 11:30 बजिसकेको छ। मैले चाहिँ अघि अब फ्रेस हुनको लागि खोइ मैले यो उयो गरेको थिएँ गाइज होइन, एउटा नुहाउँदाखेरि यो युज गर्ने हो, यो लाउने हो। अनि आज जिउ दुखेछ क्या मेरो चाहिँ होइन, जिउ दुखेपछि यो छ क्या गाइज होइन, यो तपाईँहरू पनि पछि युज गर्न सक्नुहुन्छ क्या। यो चाहिँ के हो भने जिउ दुखेको ठाउँमा यसरी देखाइरहेको छ नि, ढाड दुखेकोहरूमा उयोहरूमा लाउने यो पट्टी जस्तो हो क्या। यसले चाहिँ सन्चो गर्छ, मलाई चाहिँ सन्चो गर्छ होइन, अरूलाई चाहिँ के गर्छ। आज चाहिँ म अब खानासाना पकाएर नुहाएर योसँग अनि नुहाइसकेर यो युज गर्ने हो क्या। यो ढाडमा यो चाहिँ यस्तो हुन्छ क्या, गाइजहरूलाई देखाउँछु है त। त्यो चाहिँ यो ठ्याक्कै यो हुन्छ क्या, यो हाल्ने हो क्या। यो हालेर अब यसरी यो खुट्टाहरूमा पनि टाँस्दा भयो, अब खुट्टामा पनि टाँस्दा यसरी टाँस्दा हुन्छ। ल गाइज, आजलाई चाहिँ यति नै हुन्छ होइन। अब म पनि अब काम गर्नु पऱ्यो नि होइन, अब फ्रेस हुनु पऱ्यो, अब खानासाना पकाउनु पऱ्यो। आज लुगा धुने प्लान छ होइन, लुगासुगा धोएर सब फ्रेस भएर बस्नु पऱ्यो। त्यही भएर म अब कामतिर जुट्छु। आजलाई यति नै गाइज होइन। जसले सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गर्नु होला। यतिखेरसम्म हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो, thank you, thank you very much होइन। एकदम हार्टली मुटुबाट भनिरहेको छु क्या, भित्र मनदेखि नै होइन। त्यो देखावटी मैले चाहिँ thank you भनेको होइन, चाहिँ मनदेखि भनिरहेको छु गाइजहरूलाई। त्यही भएर चाहिँ अब नेक्स्ट भिडियो अब झन् अझ राम्रो आउनेछ होइन। म राम्रो कन्टेन्टहरू खोज्दैछु, राम्रो कन्टेन्टहरू गर्ने बाचा गर्दै होइन, राम्रो भिडियो बनाउने बाचा गर्दै, गाइज, अन्तिममा के भन्न चाहन्छु भने, प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला जसरी भए पनि। सब्सक्राइब नगरी त अब फेरि होइन, मैले राम्रो भिडियो हालौँला होइन, मैले राम्रो भिडियो हाल्दाखेरि हजुरहरूले हेर्न नपाउला, त्यो मिस चाहिँ नहोस्। त्यही भएर चाहिँ गाइज सब्सक्राइब होइन। त्यसपछि चाहिँ ल आजलाई चाहिँ यति नै हुन्छ होइन। बाई बाई गाइज होइन, भोलि पर्सि अब नेक्स्ट भिडियोमा भेटौँला। Love you all, bye.